सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घर चाहिँ यो ढोलाहिटीमा रहेको घर चाहिँ म तपाईँहरूलाई देखाइरहेकी छु। देखिएको छ भित्रको दृश्यहरू, यहाँ सबै तोडफोड गरिएको छ, सामानहरू फुटाइएको छ यहाँनिर। यहाँ फ्रेमहरू सबै भुइँभरि छन्। यहाँको सिसाहरू तोडफोड गरिएको छ। जति हामीले यहाँ भिडियो खिचिरहेको छौँ, हामीले यो वालदेखि बाहिरबाट चाहिँ हामीले भिडियो खिचिरहेको छौँ। एकपल्ट बेल बजाउनु त त्यहाँ। अब चौकी चाहिँदैन तपाईँहरूलाई?
अनि चाहिँदैन, हामीलाई चाहिँदैन, चाहिँदैन।
चाहिँदैन अब, त्यही भएर भत्काइदिनु भयो।
यहाँ भड्काइदियो।
अब गृहमन्त्रीले राजीनामा दिइसक्नुभयो नि।
गृहमन्त्री राजीनामा दिएर भएन, अब हाम्रो निर्दोष विद्यार्थीहरूलाई त्यो ज्यान मारेको छ, ज्यान मारेको सबैलाई चाहिँ अब देश निकाला गर्ने हो।
हामी सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको यो निवासतर्फ जाँदैछौँ। यो बाटोमा ढुङ्गाहरू लगाइएको छ र यहाँनिर अघि बिहान चाहिँ आगजनी गरिएको थियो भनिएको थियो। हामी पनि हेर्दै उतातिर जाँदैछौँ।
अब चाहिँ आगो
सञ्चार मन्त्री घर कुन हो? यही हो। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको चाहिँ यो घर रहेको छ र यहाँनिर कोही पनि हामीले देख्न पाएका छैनौँ। यो
उताभित्र नजिक जाउँ न, त्यहाँ गेटबाट देखिन्छ तोडफोड गरेर।
यहाँनिर केही गमलाहरू फुटेको टुक्राहरू देखिएको छ। यहाँ केही ढुङ्गाहरू, इँटाको टुक्राहरू देखिएको छ यसरी। र यो चाहिँ पृथ्वी सुब्बा गुरुङको घर हो। यो ललितपुरको ढोलाहिटीमा रहेको छ र यहाँनिर मानिसहरू कोही पनि देख्न सकिँदैन, गेटहरू लक गरिएको छ। र यहाँको स्थानीयले भनेअनुसार चाहिँ यहाँनिर चाहिँ अघि आगजनी पनि गरिएको थियो। यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ सिसाहरू चाहिँ तोडफोड गरिएको छ। यताको सिसाहरू तोडफोड गरिएको छ। यहाँनिर यस्तो धेरै चाहिँ यो भित्र आँगनहरू त सबै तोडफोड गरिएको रहेछ।
ए सबै जाउँ न भित्र जाउँ न।
एकपल्ट बेल बजाउनु त त्यहाँ। यो घरभित्रको दृश्य चाहिँ यस्तो देखिन्छ। यसरी चाहिँ सबै यहाँनिर चाहिँ यो भित्रको दृश्य हो। यस्तो देखिएको छ भित्रको दृश्यहरू। यहाँ सबै तोडफोड गरिएको छ, सामानहरू फुटाइएको छ यहाँनिर। यहाँ फ्रेमहरू सबै भुइँभरि छन्। यहाँको सिसाहरू तोडफोड गरिएको छ। जति हामीले यहाँ भिडियो खिचिरहेको छौँ, हामीले यो वालदेखि बाहिरबाट चाहिँ हामीले भिडियो खिचिरहेको छौँ। कोही हुनुहुन्न? गेट
यो रहेछ भित्र छिरेछ नि अघि त। भित्रै छिरेछ।
भित्र छिरेर त पुरै पुरै तोडफोड गरिराखेको छ।
भित्रै लथालिङ्गै पारेको छ, हेर्नु उता यहाँबाट हेर्नुहोस् त।
यहाँनिर कोही पनि मानिसहरू देख्नै सकिँदैन। यतिखेर सुनसान छ। यहाँनिर सुरक्षाकर्मीहरू पनि देखिँदैन। घरहरू एकदमै सुनसान छ। मेबी घरमा कोही पनि छैन होला है।
कहाँ कहाँ पुगिसक्यो, कहाँबाट सबै निकालेर यत्रो लथालिङ्गै गरिदिएर
सबै यो चाहिँ यहाँभित्रको दृश्यहरू। यो घरको चाहिँ वरपर एकदमै सुनसान छ। यहाँनिर कोही मानिस पनि देख्न पाइएको छैन। सायद कोही पनि हुनुहुन्न होला यतिखेर। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घर चाहिँ यो ढोलाहिटीमा रहेको घर चाहिँ म तपाईँहरूलाई देखाइरहेकी छु। त्यो बेल बजाउँदा हुन्थ्यो नि, कतै हुनुहुन्थ्यो कि भित्र?
भएर के हेर्नु कोही निस्किँदैन, भएर पनि निस्किँदैन।
यो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घर रहेको छ र यो घर अहिले एकदमै सुनसान छ। हामीले अघि प्रचण्ड निवासमा जाँदाखेरि त्यहाँनिर धेरै सुरक्षाकर्मीहरू तैनाथ त्यहाँनिर सुरक्षा दिइरहेको देखेको थियौँ, तर यहाँनिर चाहिँ हामीले भित्र पनि कोही मानिस देखेको छैनौँ र बाहिर पनि त्यति धेरै मानिसहरू हुनुहुन्न, एक दुईजना मानिसहरू हेर्नको लागि आइरहेको जस्तो देख्न सकिन्छ। र यतिखेर यो घर एकदमै सुनसान छ। बाहिरी रूपमा तोडफोड देखिएकै छ, सिसाहरू फुटेका छन्, गमलाहरू फुटाइएको छ, गाग्रीहरू भुइँभरि देखिएको छ, फोटो फ्रेमहरू भुइँभरि देखिएको छ, फुटेको छ, तर मानिसहरू देखिँदैन। यो घर यति बेला एकदमै सुनसान रहेको छ। कुनै गाडीहरू सवारी साधनहरू यतिखेर चलेको अवस्था छैन, सबै ठप्प छ। बाटोमा मानिसहरू पैदल यात्रा गरिरहेका छन्। यतिखेर लगभग 11:30 भइसकेको छ, 12 बजिसकेको छ। यो चिबाल गेटको छेउमा ठाउँ ठाउँमा यसरी ढुङ्गाहरू बिछ्याइएको छ। यो चिबाल गेट हो। यो चाहिँ चिबाल गेटमा रहेको यो चाहिँ प्रहरी चौकी रहेछ र यो प्रहरी चौकी पनि पुरै तोडफोड भएको छ। दाइ, तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ?
यो स्थानीय हो,
यो प्रहरी चौकी तोडफोड कसले गरेको
यो स्थानीयवासीले गरेको हो, अरू बाहिरले कसले गराउँछ?
हो है? बाहिर कसले गर्छ होइन?
स्थानीयवासीले नै गरेको।
के भन्न चाहनुहुन्छ? हिजो त्यत्रो निर्दोष चाहिँ बच्चाहरूको ज्यान गएको छ होइन?
त्यही हो, त्यो प्रहरीलाई यहाँ यो पहिले यो पुरानो पार्टी थियो, यो यहाँ हिँड्नु डुल्न आउने चाहिँ यहाँ स्थानीय सापा गाउँको कहाँ कहाँ बस्नुहुन्थ्यो।
हजुर।
अनि पछि यो प्रहरी ठाउँ भएर यहाँ चौकी बनाएको, त्यही भएर अब चौकी चाहियो भनेर चाहिँ हामीले यो फर्काइदियो। चौकी हामीलाई चाहिएन, पार्टी चाहियो भनेर हामीले
अब चौकी चाहिँदैन तपाईँहरूलाई?
अनि चाहिँदैन, हामीलाई चाहिँदैन, चाहिँदैन, प्रहरी यहाँ फर्काइदियो।
चाहिँदैन अब, त्यही भएर भत्काइदिनु भयो। यहाँ प्रहरीहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अहिले थियो, जानुभयो,
जानुभयो भनेपछि अब प्रहरी बिट चाहिएन तपाईँहरूलाई?
अब चाहिएन।
चाहिएन। अब माग चाहिँ के छ तपाईँहरूको?
तपाईँहरूमा हाम्रोमा चाहिँ अब यस्तो यो प्रहरी हुँदा पहिले त्यत्रो मूर्ति चोर्यो, हरेक बाइक चोर्यो, हरेक लुटपाट भयो, कुनै पनि काम आएन। के प्रहरी हुँदा पनि नभएको राम्रो लाग्छ मलाई।
नभएको राम्रो। यो बाटोको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। बाटो बाटोमा तोडफोड गरिएको छ, सवारी साधनहरू ठप्प छ। यहाँनिर बाटो बाटोमा ढुङ्गाहरू बिछ्याइएको छ। यसरी चाहिँ बाटो बाटोमा गमलाहरू बिछ्याइएर चाहिँ सवारी साधनहरूलाई ठप्प बनाइएको छ। हजुर, के भइरहेछ? हामी अलिकति रिपोर्टिङको लागि आएको थियौँ। बाटोहरू आज यो गाडी गुड्न नदिने हो?
हो, गुड्न नदिने।
यो कतिखेरदेखि भइरहेछ सर?
हाम्रो बिहानैदेखि। बिहान 8 बजेदेखि
बिहानैदेखि 6 बजीदेखि। अनि कहिलेसम्म यो गाडीहरू सवारी साधनहरू रोक्नुहुन्छ तपाईँहरू?
दिनभरि नै हो आज, दिनभरि नै।
आज दिनभरि नै हो? हजुर, यहाँनिर तपाईँहरू यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ? अब के छ तपाईँहरूको माग चाहिँ के छ?
अब म के भने अब यो हिजो भएको घटनाको थाहै छ होला है सबैलाई, त्यही हिसाबले नै हो हामी यो बन्द गरेर आएको होइन।
हजुर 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 हजुर। अब गृहमन्त्रीले राजीनामा दिइसक्नुभयो नि।
अब गृहमन्त्री राजीनामा दिएर भएन, अब हाम्रो निर्दोष विद्यार्थीलाई त्यो ज्यान मारेको छ, ज्यान मारेको सबैलाई चाहिँ अब देश निकाला गर्ने हो।
सुनाकोटीमा चाहिँ यहाँको स्थानीय दाजुभाइहरूले चाहिँ यसरी बाटो चाहिँ अवरुद्ध गरेर बस्नु भएको छ। उहाँहरू सबैमा आक्रोश, एक किसिमको आक्रोश देख्न सकिन्छ। यतिखेर सारा देश नै शोकमा डुबेको छ। सारा देशका जनताहरू नै यति बेला आन्दोलनमा होमिएका छन्। यहाँ कसैले कसैलाई भन्नु परेन कि आन्दोलनमा जाउँ, आन्दोलनमा आउनुहोस् भनेर कसैले कसैलाई आह्वान गर्नु परेको छैन। सबैजना स्वतःस्फूर्त रूपले चाहिँ आफ्नो ठाउँबाट आफ्नो मन मस्तिष्कबाट नै सबैजना चाहिँ यतिखेर चाहिँ सडकमा देखिनु भएको छ। अब के यो सरकारले यो आन्दोलनलाई थाम्न सक्ला त? के सरकारले अब फेरि पनि यसरी नै सधैँ चाहिँ दमन गर्न सक्ला त? यो अवस्था अब चाहिँ देख्न सकिँदैन। त्यो हिसाबले पनि सरकारले धेरै नै गम्भीर भएर सोच्ने बेला आइसकेको छ। जनताहरू जागिसकेका छन्। अब जनताहरूलाई यहाँनिर दबाएर अब कुनै पनि जनता दबिनेवाला छैन भन्ने कुरा यहाँको माहौलहरूले तपाईँहरूलाई देखाइरहेको छ। त्यो स्पष्ट भइरहेको छ। जनताहरू स्वतःस्फूर्त घरबाट निस्किरहेका छन्। सबैजना आफ्नो तरिकाले प्रोटेस्टमा यतिखेर सहभागी भइरहेका छन्।